नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी मिलाइदिने काम अदालतको नभएको टिप्पणी गरेका छन्। मंगलबार रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले अदालतमा गएर एमाले र माओवादी एक नहुने समेत बताएका छन्। पार्टी फुटेको विषयमा अदालत नभई निर्वाचन आयोग जान उनले सुझाव दिए। ओलीले आफू नेतृत्वको सरकारले जनपक्षीय काम गर्दा हटाउन खोजेको आरोप लगाएका छन्। विकास र जनताका पक्षमा राम्रो काम गरेकाले विपक्षी आत्तिएको र हटाउन खोजेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा सङ्कट परेकोलाई देशमा सङ्कट पर्यो भन्न नहुने धारणा व्यक्त गरे। ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रमा सङ्कट नपरेको जिकिर गर्दै चुनाव भएर सङ्कट पर्ने हो भने 20 महिनापछि देशमा सङ्कट पर्ने हो भन्दै प्रश्न गरेका थिए। उनले आगामी आर्थिक वर्षबाट वृद्ध भत्ता बढ्ने जानकारी दिए।
देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? कहाँ तानाशाही भएको थियो? पुनर्निर्माणका काम भएका थिएनन् कि यसबीचमा? अरू काम भएका थिएनन् कि? हामीहरूले खानेहरूको अन्वेषण गरेका थिएनौँ कि? आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागू हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो यसरी, अन्धा अपाङ्ग पनि हेर्न थाल्यो। यो सरकार त छिटो हटाउनु पर्यो, साउन 1 गतेदेखि त फेरि बढाएर लागू गर्ने भनिसक्यो। अब मान्छेहरूलाई यो छटपटी भरेबाट अर्को सुरु हुन्छ, निन्द्रा लाग्दैन। पार्टी किन फुटाइदिएको हो भन्न। निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी पाउँ, गर न एउटा पार्टी, गर एउटा पार्टी, अदालतले गरिदिने हो एउटा पार्टी। यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाइ पाउँ भनेर निवेदन हाल्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाइ पाउँ भन्ने, यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी, मिल्न खोज्या हो भने मिल्ने बाटो हिँड्नुहोस् न तपाईँ। डबलीको भाषा बोलेर एकताका डिङ आँक्ने, गफ दिने, डबलीका भाषा बोलेर नमाग्या न्याय दियो अदालतले भनेर। तपाईँले नमागेको दियो होला, तपाईँले त अर्काका नाउँमा पार्टी दर्ता गर्नुभएको थियो, ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये दुईटैलाई मागेको, एउटी मान्छे घाम अर्की मान्छे पानी, अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने त? ऋषि कटेललाई मागेको न्याय दियो, प्रचण्डलाई मागे न्याय दिएन अरे, नमागेको न्याय दियो अरे। उहाँहरूले नमागेकै हो, अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर, याकुलाले मिचेर, मिच्ने बानी परे क्या, पल्किया मिच्न, जे गरे पनि हुने, जे गरे पनि हुने। उहाँहरूको बानी के पऱ्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि सय खत माफ। होक्का गरेको छ, जुरो भर्लाएको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको, अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए।
कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूले 70 वर्षसम्म लडेर ल्याएको लोकतान्त्रिक प्रणाली सँगै लोकतान्त्रिक गणतन्त्र र समावेशी गणतन्त्र एकपटक अदालतबाट बचेको बताए। उनले अहिले नैतिक पतनको बाटोमा देशलाई अघि बढाइएको भन्दै सरकारको भूमिकाको आलोचना गरेका थिए।
अहिले जतासुकैबाट नाप्दै लगे पनि त्यहाँ गएर जनताको आशा ठिग्रिएको बेला छ, अपेक्षा जनताको त्यहीँ केन्द्रित भएको बेला छ। अब तपाईँहरूको हातबाट यो लोकतन्त्रलाई जगेर्ना गर्नुहुन्छ कि यो लोकतन्त्रलाई भर्सेलामा जाओस् पार्नुहुन्छ कि आफ्नै सानातिना निहित स्वार्थको वशमा परेर यो मुलुकका जनतालाई फेरि एउटा आपत्तिको भुङ्ग्रोतिर धकेल्नुहुन्छ कि यतापट्टि सावधान गराउने काम यो रिपोर्टर्स क्लबले गरोस् र यो रिपोर्टर्स क्लबले यत्रो वर्षको मेहनतलाई 70 वर्षदेखिका अनेकौं बलिदान, अनेकौं यहाँ चाहिँ कष्टका यातनाका यत्रा ठुला चाहिँ दुःख र नेपाली जनताले बेहोरेका त्याग, यिनीहरूबाट यिनले बगाएको पसिना र रगत, यसको रक्षा गर्नमा नेपाली मिडिया सफल होस्।
त्यस्तै जसपाका अध्यक्ष महन्त ठाकुरले मुलुकमा सबैलाई डेमोक्रेसी हो भने मधेसी र थारूहरू किन अहिलेसम्म पनि जेलमा भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा आएको दिनदेखि नै सरकारमा आउनको लागि आग्रह गरेको उनले बताए।
हाम्रो त एउटै माग हो, एउटै रिक्वेस्ट हो। हामी सधैँ सबैसँग हामी गरिसकेका छौँ। जुन बेला जो चाहे सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला हो, चाहे जति अहिले शेरबहादुरजी, प्रचण्डजी, सबैसँग चाहिँ हाम्रो त्यही अनुरोध थियो, हाम्रो त्यही माग थियो र अहिले पनि हामी त्यही भनिराखेका छौँ र अहिले त्यो एउटा दिशामा बढिरहेको छ। तपाईँहरूलाई मैले सूचित नै गरेँ। त्यो यो अवस्था छ, बडो गम्भीर अवस्था छ यो कोरोनाले गर्दा पनि र देशमा जुन अहिले पार्टीहरूको बिचमा जुन एउटा अविश्वासको वातावरण छ, डिस्ट्रस्ट छ, कसलाई विश्वास गर्ने, कुन बाटोमा जाने भनेर जुन अहिले चलिरहेको छ, त्यसले गर्दा पुरा काठमाडौँ मात्रै होइन, पुरा देश प्रदेशहरूमा पनि प्रदेश सरकारकोहरूको पनि त्यही हालत छ।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पछिल्लो संघीयता र समावेशितामाथि नै ग्रहण लाग्न लागेको हो कि भन्ने देखिएको बताएका छन्। संविधान नै धरापमा पर्ने हो कि भन्ने आशंका सबैतिरबाट उठेको भन्दै उपलब्धि जोगाउन पर्ने पनि यादवको भनाइ छ।
यस बेलामा जनताले वास्तवमा भन्यो भने ठुलो आशा गरेका थिए। बहुमत मात्रै होइन, झन्डै झन्डै दुई तिहाई, झन् हामीले चाहिँ साथ दिँदाखेरि दुई तिहाईभन्दा बढी पुगिसकेका थियो। र त्यति बेला जनताको आशा थियो अब राजनैतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर जान्छ, शान्ति स्थिरता सँगसँगै आर्थिक विकास र समृद्धितर्फ अगाडि बढ्छ। मधेस लगायत थरुहट लगायत विभिन्न आदिवासी जनजाति लगायतका विभिन्न राष्ट्रिय सवालहरूको अब समाधान हुन्छ र संविधान ताका जे जसरी घोषणा गरेको भए तापनि यसलाई संशोधन गरी परिमार्जन भएर मुलुक अब अगाडि बढ्छ र आर्थिक समृद्धि, समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र संस्थागत हुन्छ। अब नेपालीले फेरि पनि चाहिँ के छ भन्दाखेरि धेरै ठुलो दुःख कष्ट गरिकन आन्दोलन चाहिँ क्रान्ति या सङ्घर्ष गर्ने नपर्ला कि भन्ने जस्तो एउटा आशा र अपेक्षा पुगेको थियो। तर बडा दुर्भाग्यको कुरा हो, अहिले आएर गाडी कता ठोकिएको छ, को कता ठोकिए, को कता लडेका छन्।
वार्षिक उत्सवको अवसरमा दर्जन बढी क्रियाशील पत्रकार सम्मानित भएका थिए। नेकपा माओवादी केन्द्रले नेकपा नाम ऋषि कटेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गराएको छ। मंगलबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू सर्वोच्च पुगेर निवेदन दर्ता गराएका हुन्। निवेदन दर्तापछि माओवादी अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले एमाले माओवादी बिउताउने गरी गरेको फैसला सच्याउनेमा आफू विश्वस्त र आशावादी रहेको बताएका थिए। सर्वोच्च अदालतले रिट निवेदकको मागभन्दा बाहिर गएर एकताबद्ध भएको पार्टी विभाजित गर्ने फैसला गरेको उनको भनाइ छ। पार्टीका वरिष्ठ नेताहरूसहित कानुन व्यवसायीको उपस्थितिमा पुनरावलोकन निवेदन दर्ता गरेको प्रचण्डले जानकारी दिए। उनले पार्टीको नाम सम्बन्धी रिटमा आएको फैसला अस्वाभाविक र राजनीतिक प्रकृतिको भयो भनेर यसअघि नै भनेको र अहिले सबै पक्षको सल्लाहमा पुनरावलोकन निवेदन दर्ता गरेको बताएका छन्। रिट निवेदकको पनि एकताबद्ध भएका दल विभाजित होस् भन्ने चाहना नरहेको बताउँदै प्रचण्डले सर्वोच्चको फैसला राजनीतिक रहेकाले सच्याउनु पर्ने धारणा व्यक्त गरे।
सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै, यसमा ढिलो गर्न हुने पनि छैन, छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
निवेदन दर्ताका लागि अध्यक्ष प्रचण्ड सहित माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्ण बहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा, पम्पा भूषाल लगायत सर्वोच्च पुगेका थिए। सर्वोच्चले नाम विवादको फैसला सुनाउने क्रममा गत फागुन 23 गते नेकपा भङ्ग गर्दै एमाले र माओवादी केन्द्र बिउताएको थियो। ललितपुर महानगरपालिकाभित्र अपाङ्ग मैत्री सवारी साधन सञ्चालनमा आएको छ। महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठलाई बहुअपाङ्गता भएका व्यक्तिको हितमा एक क्याब व्यवस्था गरिदिएर सोको साँचो हस्तान्तरण गरेका थिए। सो सवारी साधन दैनिक सञ्चालन गर्न चाहिने एक चालक, इन्धन, सवारी बिमा, ब्लू बुक नवीकरण आदिका खर्च महानगरपालिकाले सबै बिहोर्ने महर्जनले जानकारी गराए। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष श्रेष्ठले सो अपाङ्ग मैत्री सवारी साधन अर्थात् क्याब महानगरपालिकाभित्र रातो र निलो अपाङ्गता परिचय पत्र प्राप्त व्यक्तिका जुनसुकै आवश्यक काम पर्दा लैजान र ल्याउन प्रयोग गरिने बताएका छन्। सो सवारी साधन नेपालमा पहिलो पटक भित्रिएको र यसको खरिदका लागि महानगरपालिकाले रु 20 लाख, केन्द्र ललितपुरले 3,50,000 र इरुका इन्डिपेन्डेन्ट लिभिङले 16,75,000 रकम खर्च गरेको महानगरले बताएको छ। सरकारले संस्कृतिविद सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको जीवित इतिहास बोकेका संस्कृतिविद जोशीको नाममा विद्यालय स्थापना गर्ने चाहना व्यक्त गरेपछि सो सन्देश दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ जोशी निवास ललितपुर पुगेका थिए। मन्त्री श्रेष्ठले संस्कृतिविद जोशीको नाममा सामुदायिक विद्यालय खोल्ने तयारी थाल्न र उनले चाहेकै स्थानमा विद्यालय स्थापना गर्न सरकारले पहल थाल्ने बताएका थिए। उनको नाममा खोल्ने विद्यालय नेपालकै नमुना हुने र उत्कृष्ट सामुदायिक विद्यालयको सूचीमा पर्ने उनले बताए। मन्त्री श्रेष्ठले उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले समेत जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन आग्रह गरेको बताए।
के हुन्छ कुनै सत्यमोहन दाईको चाहिँ नि, सत्यमोहनज्यूको चाहिँ के छ, उहाँको स्वास्थ्यको बारेमा केयर गर्नु भएको छ भनेर बेला बेलामा सोधिरहने स्थिति। यो पालि त उहाँले उहाँको स्वास्थ्यको स्थिति बारेमा बुझेरै मलाई रिपोर्टिङ गर्नु भन्ने भएपछि अनि हुन्छ सम्मानज्यू, म आफै उहाँको निवासमा गएर उहाँको स्थिति चाहिँ नि सब यथार्थ बुझेर सम्मानज्यूले म रिपोर्टिङ गर्छु भनेर भनेको पनि दुई चार पटक यहाँ हाम्रो महानगरपालिकाको मेयर चिरिबाबुजीसँगै हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ नि हरिकृष्ण बेन्जालकार पनि सँगै हुनुहुन्छ। उहाँहरू दुवै सँगसँगै लिएर आज चाहिँ यहाँ व्यस्तताको बिचमा समय मिलाएर आइ।
आफ्नो निवास पुगेका मन्त्री श्रेष्ठ सहितको टोलीलाई अभिवादन गरेर स्वागत गर्दै 101 वर्ष पुरा गरेका संस्कृतिविद जोशीले आफू स्वस्थ भएको प्रतिक्रिया दिएका थिए। राष्ट्र प्रमुख एवं राष्ट्रपति विद्यादेवी भण्डारी र सरकार प्रमुख एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश लिएर आफ्नो निवास आउनु गौरव महसुस भएको उनले बताए।
विद्यादेवी भण्डारीज्यूले नै मेरो बारेमा मेरो स्वास्थ्य कस्तो छ के छ भनेर जुन उहाँले हेरचाहको निमित्त बुझेर आउनु भनेर मन्त्रीज्यूलाई नै पठाउनु भयो होइन। त्यसो हुनाले मेरो आफ्नो भएको कुरो भनेर भने यति बेला सरकारको तर्फबाट जुन रेखदेख गर्ने, बिरामी भयो भने औषधि उपचार गर्ने यी सारा कुराको कुरा पनि भयो। तर यति बेला मलाई त्यस्तो किसिमको कुनै आवश्यकता परेको छैन होइन। बेसी छ, ठिकै छ, परेको बेलामा भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसैले उहाँहरूले जुन सोधुन गरेर पठाउनु भयो त्यसको निम्ति म चाहिँ भित्री दिलदेखि राष्ट्रपतिप्रति र हाम्रो सरकार प्रमुख प्रधानमन्त्रीज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
सरकारले आउँदो वैशाख 30 गते 102 वर्ष पुरा गर्ने संस्कृतिविद जोशीको नाममा विद्यालय स्थापना गर्ने तयारी सुरु गरेको छ।
नेपालमा मंगलबार थप 167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3140 वटा नमुना परीक्षणका क्रममा थप 167 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,77,147 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3030 जनाको ज्यान गएको छ। मंगलबार निको भएका थप 115 सहित हालसम्म 2,72,727 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1390 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,67,408 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। म्यानमारमा सैनिक सरकारद्वारा लोकतन्त्रका पक्षधरको हत्या र दमन निन्दनीय भएको भन्दै मानव अधिकार तथा शान्ति समाजले संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय अगाडि धरना दिएको छ। बर्मामा जारी हत्या र दमनको विरोध एवं त्यस्तो हत्या र दमनलाई रोक्न संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले प्रभावकारी कदम चाल्नुपर्छ भन्ने आग्रहसहित धरना दिएको समाजले जनाएको छ। धरनामा सहभागीहरूले म्यानमारमा लोकतन्त्र बहाली गर, हत्या हिंसा बन्द गर लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। गत शनिबार मात्र 100 भन्दा बढी प्रदर्शनकारीहरूको हत्याको निन्दा एवं भर्सना गरिएको समाजले जनाएको छ। समाजका सभापति गोविन्द खनालले सैनिक जुन्ताद्वारा भइरहेको हत्या र दमनको निन्दा गर्दै यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय समुदायले कदम चाल्नुपर्ने बेला आएको भन्दै शान्तिपूर्ण धरनाको आयोजना गरिएको बताए।
घाँटी निमोड्दै त्यहाँको लोकतान्त्रिक पद्धतिबाट आम निर्वाचनबाट प्राप्त भएको सरकारलाई अपदस्थ गर्दै सैनिकले सत्ता आफ्नो हातमा लिएको छ र त्यो सत्ता हातमा लिएसँगै त्यहाँका नागरिकहरू, जो लोकतन्त्र प्रेमी नागरिकहरू, त्यहाँका शान्तिकामी नागरिकहरू र मानवाधिकारकर्मी जो नागरिकहरू हुनुहुन्छ, उहाँहरूले लोकतन्त्र पुनर्बहालीका लागि, सैनिक शासनको अन्त्यका लागि र मानव अधिकार पुनर्बहालीका लागि र हिरासतमा रहेका त्यहाँका लोकतन्त्र प्रेमी नागरिकहरूलाई बिना शर्त रिहाइका लागि जो आग्रह गरेर आन्दोलनमा हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको समर्थनका लागि, उहाँहरूको बल बढाउनका लागि पनि मानवाधिकार शान्ति समाजले यो कार्यक्रम गरेको छ।
म्यानमारमा जारी हत्या र दमन तत्काल अन्त्य हुनुपर्ने र शीघ्र लोकतन्त्र बहाली हुनुपर्छ भन्ने आग्रहसहित यसअघि पनि समाजले नेपाल स्थित बर्मेली दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। संयुक्त राज्य अमेरिकाले सोमबार म्यानमारमा लोकतान्त्रिक सरकार पुनर्बहाली नहुँदासम्म म्यानमारसँगको व्यापार सम्झौता स्थगित गरेको छ। गत फेब्रुअरी 1 मा म्यानमारको सेनाले सत्ता विद्रोह गरी सत्ता शासन आफ्नो हातमा लिनुका साथै लोकतन्त्र पक्षधर प्रदर्शनकारीहरूमाथि निर्ममतापूर्वक बल प्रयोग गरेको छ। सेनाले निर्वाचित सरकारलाई विस्थापित गरेको छ भने नेत्री आङ सान सुकी र अन्य नेताहरूलाई नजरबन्दमा राखेको छ। अमेरिकी व्यापार प्रतिनिधि क्याथेरिन ताईले जारी गरेको विज्ञप्तिमा संयुक्त राज्य अमेरिकाले लोकतान्त्रिक विधिबाट निर्वाचित सरकारको तत्काल पुनर्बहाली भएको हेर्न चाहन्छ भनिएको छ। साथै विज्ञप्तिमा संयुक्त राज्य अमेरिकाले म्यानमारसँग सन् 2013 मा गरेको व्यापार तथा लगानी संरचना सम्झौतालाई तत्काल निलम्बन गरेको उल्लेख छ। उक्त सम्झौता बमोजिम दुई मुलुकले म्यानमारको अर्थतन्त्रलाई विश्व व्यापारसँग एकीकृत गर्ने प्रयास स्वरूप व्यापार र लगानीका विषयमा सहकारी हुँदै आएको छ। म्यानमारको सेनाले लोकतान्त्रिक शासन व्यवस्थालाई समर्थन जनाएपछि उक्त सम्झौता गरिएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।